हेलो सबैलाई जिसु बढाए। जुलाई 15 तारिक वर्षेनी हाम्रा अति प्रिय सन्त जोसेफ क्लुनी सिस्टरहरूले उनीहरूको चाड मनाउँदै आइरहेको छ। सन्त जोसेफ अफ क्लुनीको संस्थापिका धन्य आन मेरी जाबेको यो चाडमा उनीहरूले संस्थाको चाड मनाउँदै आइरहेको हामी सबैलाई विदितै छ। तर विशेष गरी यो वर्ष भने यसको छुट्टै एउटा विशेषता छ। त्यो के हो भने सन्त जोसेफ क्लुनी सुपिरियर जेनरल सदस्य सिस्टर क्लेयर स्ट्यान्लीज्यूले रोमबाट पोप लियो चौधद्वारा ब्लेसेड आन मेरी जाबेको धन्य घोषणाको 75वां वर्ष 75th anniversary वर्षको अवसरमा परमेश्वरको अनन्त दयाको उहाँको धर्ममण्डलीको स्वर्गीय पुण्य खजनाद्वारा अनुग्रहपूर्ण पूर्ण दण्डमोचन अथवा प्लिनरी इन्डल्जेन्स प्राप्त गरिएको छ। यो अति पावन अवसरमा फेरि क्लुनी सिस्टरहरूकै संस्थाले पहिलो पल्ट यहाँ खुट्टा टेकेको जग्गा हो सन्त जोसेफ 8 माइल कन्भेन्ट। अनि त्यहाँ जो च्यापल स्थापना गरेर उनीहरूले संस्था सुरु गरेको पनि यो वर्ष 100 वर्ष पुगेको छ। र यस शतवार्षिकीमा सन्त जोसेफ कन्भेन्ट च्यापललाई तीर्थयात्रा घोषणा पनि गरिएको छ। र यहाँ हाम्रा विश्वासी जनहरूमा तीर्थयात्रा गरी धन्य कुमारी आन मेरी जाबेको मध्यस्थद्वारा आफ्नो दण्डमोचन परमेश्वरबाट प्राप्त गर्ने अवसर पनि प्राप्त गरिएको छ। यो सुनौलो मौकाको फाइदा सबैले उठाउनुहोस्। अनि यस उपलक्ष्यमा प्रोभिन्सियल सिस्टर इभा अन्जु लगायत सम्पूर्ण क्लुनी संस्थाका सिस्टर्सहरूलाई हजुरहरूको उपस्थिति प्रेममय निस्वार्थ मानव सेवाको लागि कृतज्ञता प्रकट गर्दै शतवार्षिकीको निम्ति शुभकामना पनि चढाउँदछु। यहाँहरूले यस इलाकामा आएर 100 वर्षसम्म भिलेजतिर, पहाडतिर, कुना कन्दारामा गएर जहाँ हस्पिटल थिएन, स्वास्थ्यको कुनै कुरै थिएन, त्यस्तो बेलामा 3 दिन 4 दिन हिँडेर हाम्रा मेटर्निटी आमाहरूलाई जय जन्मको बेलामा, बिमारीको अवस्थामा, प्लेग आएको बेलामा बचाउँदै बचाउँदै सेवा पुर्याएको हिजो जस्तो मात्रै लाग्छ। अहिले त अब सरकारमा सबै उपलब्धि छ, तर त्यति बेला भने कुनै कुरो थिएन। त्यस्तो समयमा यी सिस्टरहरू निस्वार्थ भावले नर्स भएर ट्रेनिङ गरेर आएर मानव सेवा पुर्याउनु साँच्चै एउटा मानव कल्याण नै थियो। साथसाथै मानिसहरूको लागि इकोनोमिक आर्थिक अवस्थाको निम्ति खट्नु भएको सबै कुरा छ। र यो 100 वर्षको सन्त जोसेफको सिस्टरको यो यात्रामा हामी सबैजनाहरू, विशेष गरी विश्वासीगणले यो कुराहरू थाहै छ र सबै जनताको नाममा, फादर सिस्टरहरूको नाममा अनि हामी सबै विश्वासीहरूको नाममा यहाँहरूलाई सेन्टेनरी मनाएको उपलक्ष्यमा धेरै धेरै शुभकामना चढाउँदछौँ र प्रार्थनाको पनि आश्वासन दिँदछौँ। र ह्याप्पी फिस्ट डे यो वर्षको तपाईँहरूको यो चाडमा परमेश्वरले अनन्त अनन्त प्रेम साथै धेरै धेरै आशिष वर्षाइदिउन्। सबैलाई जिसु बढाए।